यतिखेर मसँग एनएमबी पोखरा भर्सेस एनआरटीको खेललाई लिएर एनआरटीका मुख्य प्रशिक्षक हुनुहुन्छ। Welcome coach.
Thank you.
कसरी लिइराख्नु भएको छ आजको खेललाई? तयारी कस्तो भइरहेको छ?
तयारी त अब जुन यो लास्ट म्याच हामीले जुन हार्यौँ, त्यसले गरेर टिम अलि प्रेसरमा छ होइन। भन्दाखेरि हामीले अब मेन्टली पनि प्लेयरहरूलाई अलि तयारी नै गर्नुपर्ने अवस्था थियो अस्तिबाट होइन, अनि फिजिकल्ली पनि। र भन्नुपर्दाखेरि म अब दुईतिरबाट चाहिँ प्रिपेयर छु आजको म्याचको लागि चाहिँ।
जस्तो तपाईँको ग्रुपबाट सङ्कटा त अलरेडी क्वालिफाई भइसक्यो भनेपछि अब डाइरेक्ट क्वालिफाई हुनलाई एउटा मात्र स्पट बाँकी छ। त्यसको लागि तपाईँको कम्पिटिसन पनि राम्रै हुनेवाला छ। तपाईँहरूसँग 3 गेम खेल्दा 6 पोइन्ट्स छ। सो यस अगाडिको झापासँगको पराजयले चाहिँ अहिले टिमको चाहिँ माइन्डसेट कस्तो भइरहेको छ अनि ओभरअली क्वालिफाई हुने कन्डिसनमा चाहिँ तपाईँको कस्तो भइरहेको छ?
लास्ट म्याचले गर्दाखेरि अलिकति प्रेसर त पर्यो टिमलाई होइन, नपऱ्यो भन्न मिल्दैन। अब जहाँसम्म मलाई लाग्थ्यो हामीले त्यो म्याच ड्रसम्म रोक्दाखेरि पनि हामीलाई त्यति प्रेसर पर्दैन थियो जस्तो लागेको थियो, तर म्याच हार्यो होइन। ठिकै छ। यो जुन अब हामीसँग सङ्कटासँग खेल्नुभन्दा अगाडि दुई म्याच छ, यसको लागि चाहिँ हामीले अब जित्नै पर्ने एउटा टार्गेट भयो होइन। नभए लास्ट म्याच हामीले ड्र मात्र गर्न पाएको भए पनि नेक्स्ट म्याचमा हामीलाई सजिलो हुन्थ्यो चढ्नलाई। अब भनौँ न 50-50मा आयौँ हामी होइन, डाइरेक्ट क्वालिफाई हुनलाई चाहिँ। अब थर्ड पोजिसनको लागि भन्ने त छँदैछ र डाइरेक्ट क्वालिफाइड हुनुमा जुन एउटा हुनुपर्ने हो त्यसलाई चाहिँ अलिकति प्रेसर पर्यो।
आजको स्पेसली आजकै खेललाई लिएर चाहिँ तपाईँको टिमको प्लेयरको चाहिँ माइन्डसेट कस्तो छ?
प्लेयरको माइन्डसेट पनि लगभग आज चाहिँ जित्छु नै भन्ने नै छ होइन। र गेम हो, अब ग्राउन्ड यही हो, अलि वेटी छ है, यसले गर्दाखेरि पनि अलिकति गाह्रो हुन्छ। अब लेडिजहरूको यो टफनेसमा अलिक कम हुन्छ होइन। अब जित्नु चाहिँ जित्नु भन्ने चाहिँ पुरा फुल कन्फिडेन्स छ केटीहरू चाहिँ।
सो तपाईँले भर्खरै फिल्डको कुरा गर्नुभयो, सो यो किसिमको फिल्डमा अलिकति हिजोको गेमहरू हेर्दा अलिकति गाह्रै भइरहेको जस्तो देखिरहेको थियौँ। सो ओभरअली यो गेममा यो फिल्डमा खेल्दाको एक्सपिरियन्स चाहिँ कस्तो छ, कतिको गाह्रो भइरहेको छ क्लबहरूलाई?
यो कुरामा चाहिँ म एन्फालाई कहीँबाट चाहिँ धन्यवाद दिन्छु, जुन अब यो महिला फुटबल गरेर होइन, जुन यो बच्चाहरूलाई चेलीहरूलाई एउटा प्लेटफर्म दिँदैछ होइन, त्यसको लागि त म धन्यवाद दिन चाहन्छु। अब यो जसरी यो हामीले यो गेमहरू गरिरहेछ लेडिज गेमहरूको, अब महिलाहरू जुन तरिकाबाट आइरहेछ, लगभग म म्याक्सिमम् टिमको हेर्छु बेसिक छैन कसैको पनि टिममा है। म्याक्सिमम् टिममा बेसिक नभएको, जस्ट फुटबल हान्ने र फुटबल रोक्ने भएपछि ऊ फुटबल प्लेयर भयो। र जुन यो तरिकाले हामीले क्वालिफाइङ राउन्डमा यिनीहरूले अब धेरै टिमहरूलाई दियो, त्यसले गर्दाखेरि पनि फेरि खेलाडीहरू पनि बाँडियो होइन। खेलाडी बाँड्दाखेरि हामीले अब राम्रो नराम्रो सबैलाई एक्सेप्ट गर्नु पऱ्यो टिममा होइन। अब जहाँसम्म मलाई लाग्छ मेरो 2 महिनाको ट्रेनिङमा सबभन्दा पहिला ग्राउन्डै पाएन हुनसक्छ, सबैले नपाएकै हुनसक्छ, धेरै क्लबहरू छ ग्राउन्ड नपायो भनेर उ गर्नेहरू। यो तरिकाले 2 महिनामा हामीले जुन एउटा बेस सिकाउनु पर्ने हो यो नानीहरूलाई होइन, त्यसमा चाहिँ हामी कमी कमजोरी ठान्छु होइन। अब मैले चाहिँ ठाने, बाँकी क्लबले के ठान्छ चाहिँ त्यो मैले थाहा पाएन। र अहिले आएर जुन अब हामीले एन्फाको सातदोबाटोको ग्राउन्डमा खेल्दाखेरि हामीले जुन अलिकति चाहिँ के भएको थियो भने, अब यो लेडिज टिमको भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि पावर अलि लो हुन्छ यिनीहरूको होइन। अनि यिनीहरू बेसिकबाट लङ टाइम खेलिरहेको हो भने त यिनीहरूसँग पावर हुन्थ्यो होला। अनि यिनीहरूले लङ टाइम पनि फुटबल खेलेको छैन र भर्खर भर्खर स्टार्टिङ गर्दाखेरि यो ग्राउन्डमा खेल्न गाह्रो हुन्छ। यो ग्राउन्ड भनेको एकदम हार्ड ग्राउन्ड हो र पानी परिरहेछ त्यो माथि होइन। सुक्खै भइदियो भए पनि अलिकति रिलिफ हुन्थ्यो होला तिनीहरूलाई। यो हिलोले गर्दाखेरि ग्राउन्ड एकदम, अब एन्फामा विज्ञहरू त धेरै छ होइन, अब अलिकति विचार गरिदिनु पर्ने हो लेडिजहरूलाई कहाँनिर सजिलो हुन्छ भन्दाखेरि एन्फामा सुटेबल थियो लेडिजहरूलाई त, उनीहरूलाई त हल्का लाइट मात्र हुन्थ्यो हो, टर्फ अलि तातिन्छ होइन, त्योभन्दा पनि टर्फ त यहाँ भयो लेडिजहरूको लागि एकदम पावर युज भयो होइन। अब यहाँ लेडिज प्रब्लमहरू यिनीहरूको अनेक अनेक भइरहेको हुन्छ होइन, त्यसकारण उनीहरूले भन्दैन कति कुराहरू, कतिजनाले लुकाउँछ होला खेल्न पाउँदैन भनेर हुनसक्छ। मैले देखिरहेको छु, हरेक प्रायः म्याच म हेर्छु।
अलिकति विक देख्छु म लेडिजहरूलाई यो ग्राउन्डमा। अस्ति जुन हामीले एन्फामा हेरेको थियौँ, त्यसमा अलिकति फास्टनेसहरू देखिरहेको थिएँ। यहाँ आएर चाहिँ मैले त्यो गेम अलिकति स्लो देखेँ। अब मेरो विचारमा चाहिँ यो उनीहरूले फिजिकलीले नसकेको हुनुपर्छ। बरु 16लाई यहाँ ल्याउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई, किनभने 16को फुच्चेहरू भनेको टफ हुन्छ, बोइज हो होइन, अलि टफ बलियो नै हुन्छ उनीहरू। लेडिजहरू चाहिँ अलिकति कमजोरी छ अहिले चाहिँ होइन, ट्रेनिङले गरेर भनौँ न यसलाई।
आहा, कस्तो राम्रो कुरा coach. So one last question coach, तपाईँको टिममा अहिले चाहिँ इन्जुरिजको प्रब्लमहरू कस्तो छ, फिटनेसमा चाहिँ अहिले कस्तो भइरहेको छ तपाईँको टिम?
इन्जुरीको प्रब्लम त छ, मैले भने नि ग्राउन्डै अलिकति ऊ छ। अब जस्तै यहाँ पानी पऱ्यो भने ग्राउन्ड एकदमै हेभी हुन्छ र हेभी ग्राउन्डमा भनेको मैले अघि भने केटीहरूको त्यति फिजिकली टफ कुनै पनि क्लबको छैन। आज हिजो अस्तिको म्याचमा दुई चारजना मेरो पनि इन्जर्ड भयो हुनसक्छ, झापाको पनि भएको थियो होला या बाँकी अरू कसैको पनि भएको हुनसक्छ होला। तर म चाहिँ भन्छु यो फिल्डले गरेर पनि अलिकति इन्जोर्ड हुन्छ यिनीहरू। फिल्डमा अब जुन पानी जम्छ, अब उसमा टर्फमा खेले जस्तो त हुँदैन होइन, अलि बस्छ नै पानी, त्यसले गर्दाखेरि यिनीहरूलाई चाहिँ अलिकति फिजिकलीमा प्रब्लम पर्यो। मलाई चाहिँ त्यही लाग्यो, फिजिकलमा चाहिँ प्रब्लम पर्यो र मेरोमा पनि इन्जर्ड छ एक दुईजना। हुन त मैले आज फर्स्ट इलेभेनै दिइरहेको छु होइन, इन्जर्ड भए पनि अब भएन भने त निकाल्नै पर्ने हुन्छ, किनभने अब सबभन्दा पहिला त उनीहरूलाई नै हेर्नु पर्यो होइन।
हस्, thank you coach, good luck coach.
Thank you.